Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीको एपेन्डिसाइटिसको अपरेसन सम्पन्न भएको छ। पेट दुख्ने समस्या बढेपछि प्रधानमन्त्री ओली मंगलबार बिहान महाराजगञ्जको त्रिवी शिक्षण अस्पताल अन्तर्गत मनमो कार्डियोथोरासिस भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा पुगेका थिए। अस्पतालले प्रधानमन्त्री ओलीलाई एपेन्डिसाइटिस भएको र तत्काल अपरेसन गर्नुपर्ने बताएपछि उनको अपरेसन गरिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको मनमोहन कार्डियोथोरासिस भ्यास्कुलर ट्रान्सप्लान्ट सेन्टर महाराजगञ्जबाट एपेन्डिसाइटिसको अपरेसन 12:45 बजे सफलतापूर्वक सम्पन्न भएको छ, थापाले भने। उपचारमा प्राचार्य डाक्टर अरुणा सायमाझी, प्राचार्य डाक्टर रमेश सिंह भण्डारी, डाक्टर दिव्या सिंह लगायतका संलग्न थिए। चिकित्सकका अनुसार एपेन्डिसाइटिस भएमा जति सक्यो चाँडो यसको शल्यक्रिया गर्नुपर्ने हुन्छ। यसअघि प्रधानमन्त्री ओलीको मृगौलामा समस्या आएपछि डायलिसिस गरिएको थियो। अपरेसनपछि प्रधानमन्त्री केही दिन अस्पतालमै बस्नुपर्ने अस्पताल स्रोतले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको एपेन्डिसाइटिसको अपरेसन सकिएको छ। महाराजगञ्जको त्रिवी शिक्षण अस्पताल अन्तर्गत मनमो कार्डियोथोरासिस भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा प्रधानमन्त्रीको अपरेसन गरिएको हो। अस्पतालका निर्देशक डाक्टर अरुण सायमाझीले भने एपेन्डिसाइटिसको सानो अपरेसन भर्खरै सकिएको छ। अपरेसन गरेकाले प्रधानमन्त्री अब केही दिन अस्पतालमै भर्ना भएर बस्नुपर्नेछ, तर कति दिन बस्नुपर्छ भनेर चिकित्सकहरूले यकिनका साथ बताएका छैनन्। प्रधानमन्त्रीको स्वास्थ्य सल्लाहकार समेत रहेका डाक्टर सायमाझीले भने स्वास्थ्यका अरू कुराहरू पनि हेर्नुपर्छ, अहिले भन्न सकिँदैन। पेट दुख्ने समस्या बढेपछि प्रधानमन्त्री ओली मंगलबार बिहान अस्पताल गएका थिए। चिकित्सकहरूले स्वास्थ्य परीक्षण गर्दा एपेन्डिसाइटिस भएको पत्ता लागेपछि अपरेसन गरेका हुन्। अस्पताल भर्ना भएपछि उनी मंगलबार सहभागी हुने भनिएका कार्यक्रमहरू प्रभावित भएका छन्। 12 वर्षअघि दुवै मृगौला प्रत्यारोपण गराएका प्रधानमन्त्री ओलीले केही दिन यता 4 पटकसम्म डायलिसिस समेत गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको 12 वर्षअघि प्रत्यारोपण गराएको मृगौलाले काम नगरेपछि डायलिसिस गराइरहेका छन्। मृगौलाको समस्याले पीडित ओलीलाई 81 एपेन्डिक्सको शल्यक्रिया गर्नु परेको छ। मंगलबार नियमित स्वास्थ्य जाँच गराउन मनमोहन कार्डियोथोरासिस भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर पुगेका उनलाई एपेन्डिसाइटिस देखिएपछि शल्यक्रिया भएको हो। एपेन्डिसाइटिस एक गम्भीर रोग हो। समयमै उपचार नपाए एपेन्डिसाइटिसले मानिसको ज्यान पनि लिन सक्छ। विशेषज्ञका अनुसार यो रोगको लक्षण देखिने बित्तिकै शल्यक्रिया गर्नुपर्ने हुन्छ। एपेन्डिक्समा सङ्क्रमण भएपछि यो रोग लाग्ने गर्छ। यसलाई एपेन्डिसाइटिस भनिन्छ। एपेन्डिक्स नामक आन्द्रामा सङ्क्रमण भएपछि यो रोग लाग्ने गर्छ। शरीरमा रहेको छोटो र पातलो थैलीलाई एपेन्डिक्स भनिन्छ। यो मलद्वारसँग जोडिएको हुन्छ। एपेन्डिसाइटिस हुनुभन्दा पहिले व्यक्तिको पेट पटक पटक दुखिरहन्छ। दुखाइ बिस्तारै पेटको तल्लो दाहिने भागमा सर्न गर्छ, जहाँ एपेन्डिक्स हुन्छ। दुखाइ बिस्तारै बढ्दै जान्छ। कहिलेकाहीँ यो केही समयका लागि आफै निको पनि हुन्छ, फेरि बढ्छ। एपेन्डिसाइटिस हुने व्यक्तिमा भोक कम लाग्ने, वाकवाक्ती लाग्ने, पेट दुखिरहने र अनुहार रातो देखिने समस्या आउँछ। एपेन्डिसाइटिसको लक्षण थाहा भएमा छिटो शल्यक्रियाको आवश्यकता पर्छ। पेटको दुखाइ सही नसक्ने, लामो समयसम्म दुखिरहेमा एपेन्डिक्स फुट्ने सम्भावना बढी हुन्छ। यस्तो अवस्थामा चिकित्सकले छिट्टै शल्यक्रिया गर्न सल्लाह दिन्छन्। यसको दुखाइ लामो समयसम्म भइरहन्छ। क्रोनिक एपेन्डिसाइटिस एपेन्डिक्समा असर गरेपछि यसको लक्षण देखा पर्छ। एपेन्डिक्स सङ्क्रमण भए बिस्तारै एपेन्डिक्स र मलद्वार सुनिन थाल्छ। बिरामीलाई उठ्न बस्न निको समस्या हुन्छ। समयमै उपचार नगर्दा एपेन्डिक्स फुट्न सक्छ। बिरामीले समयमै उपचार पाएन भने मृत्युको नजिक पुग्न सक्छ। यस्तो एपेन्डिसाइटिस क्रोनिक एपेन्डोसाइटिक जस्तो हुँदैन। यो केही समय वा केही दिनभित्र विकसित हुन्छ। एक्कासी पेट दुख्न थालेपछि कतिपय बिरामीले ग्यास्ट्रिक बढ्यो भनेर लापरवाही गर्छन्। त्यसैले सुरुमा यसको पहिचान गर्न अप्ठ्यारो हुन्छ। यदि एक्ज्युट एपेन्डोसाइटिक भएमा तत्काल शल्यक्रियाको आवश्यकता पर्छ। एपेन्डिक्समा दिशा रोकिएमा वा जीवाणुको सङ्क्रमण भएमा वा कुनै अन्य प्रकारको रोकावट भएमा यसले रोगको रूप लिन थाल्दछ। यदि दुखाइ छिटो र सही नसक्ने गरी बढ्छ भने यसको सङ्क्रमण पनि बढेको भन्ने बुझिन्छ। यस्तो अवस्थामा शल्यक्रियाको जरुरी हुन्छ। यसका लक्षणहरू सुरु सुरुमा सामान्य पेट दुख्छ, भोक बिस्तारै हराउँदै जान्छ, खानेकुरा खाने बित्तिकै बान्ता हुन थाल्छ, पेटको दुखाइ बढ्दै जान्छ।
त्यस्तै दुखाइ एकै ठाउँमा हुँदै शरीरका अन्य भित्री भागसम्म फैलिँदै जान्छ। बिरामीले दुखाइको निश्चित ठाउँ पहिचान गर्न गाह्रो गर्छन्। पेटको सम्पूर्ण भाग दुखे जस्तो अनुभव हुन्छ। पेटको दाहिने तल्लो भागमा दुखाइको मात्रा बढी हुन्छ। ज्वरो बढ्दै जान्छ। बिस्तारै पुरै शरीर दुखेको अनुभव हुन्छ। दिसा पिसाब गर्दा समस्या हुन्छ। ग्यास्ट्रिकका साथै कब्जियतको समस्या पनि देखिन थाल्ने गर्दछ।